नमस्कार। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज म तपाईहरुलाई करोडपति चाट किङको प्रेरणादायी कथाको रूपमा आज म तपाईहरुलाई सुनाउँदैछु। उनी चाहिँ बीएमडब्लू कार चढेर पनि सडकमा अझै पनि बिजनेसहरू व्यवसायहरू गर्नुहुन्छ। सो उहाँहरूबाट चाहिँ के कुराहरू हामीले लिन सकिन्छ, केही कुराहरू जान्न सकिन्छ भन्ने बारेमा आज मैले तपाईहरुमाझ यो प्रेरणादायी एउटा स्टोरी तपाईहरुमाझ म प्रस्तुत गर्दैछु। र तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भारतको राजधानी नयाँ दिल्लीको नेहरू प्लेस क्षेत्रमा करोडपति चाट किङका रूपमा परिचित मुकेश कुमार शर्मा विगत 3 दशकभन्दा बढी समयदेखि दही भल्ले बेच्दै आएका छन्। सन् 1989देखि सामान्य फ्लोरिङ टेबलमा व्यवसाय सुरुवात गरेको उनी आज एउटा आफ्नो परिश्रम र गुणस्तर र स्वादको निरन्तरताका कारण विशिष्ट पहिचान बनाएका छन्। र रु 2 रुपियाँबाट उनको यात्रा बिजनेसको व्यवसायको यात्रा सुरुवात भएको थियो र शर्माले सन् 1989मा प्रति प्लेट 2 रुपियाँमा दही भल्ले बेच्दै आएका व्यवसाय सुरुवात गरेका थिए र बढ्दो माग, स्वादको निरन्तरता, गुणस्तरीय सेवाका कारण हाल प्रति प्लेट मूल्य 40 देखि 50 भारु रुपियाँसम्म पुगेको छ भने र सानो स्टलबाट सुरुवात भएको यो व्यवसाय आज पुस्तौँसम्म फैलिएको र एउटा पारिवारिक उद्यम बनिरहेका छन्। र व्यवसायको प्रारम्भिक जरा भने कोलकातामा रहेको थियो र जसलाई पछि दिल्लीमा विस्तार गरिएको हो। र साधारण स्टल र असाधारण सफलता उनले हासिल गरेका छन्। आर्थिक रूपमा सफल भए पनि शर्मा आज पनि सडकको किनारमै सादा स्टल सञ्चालन गर्छन् र उनले हरेक बिहान घरमै सामग्रीहरू तयार पार्छन् र आफ्नै बीएमडब्लू कार मार्फत स्टलमा आवश्यक सामग्रीहरू ल्याउँछन् र चिसो राखिएको ठुलो स्टिलको भाँडो र ताजा बनाइएको भल्ले र दहीका कन्टेनरहरू स्टलमा सजिन्छन्। र उनका दही भल्ले मुख्य विशेषता 16 प्रकारको सामग्रीहरू मिसाएर विशेष मसला हो र साथै दैनिक करिब 40 किलो ताजा दही प्रयोग गरी र भल्लेलाई चिसोमा राख्ने बरफमा प्रयोग गरिन्छ र प्रत्येक प्लेट अत्यन्त सावधानीपूर्वक तयार गरिन्छ र यही गुणस्तर र स्वादका कारण स्टलमा बिहानदेखि बेलुकासम्म ग्राहकहरूको लाम लाग्ने गरेको छ। र डिजिटल प्लेटफर्म मार्फतमा पनि उनको उपस्थिति रहेको छ र परम्परागत स्टल व्यवसाय भए तापनि शर्माले समयदेखि नै डिजिटल माध्यमबाट पनि जोडिएका छन्। उनले स्टल जोम्याटोमा पनि सूचीबद्ध रहेको छ र जसले उनलाई व्यावसायिक रूपमा थप व्यापक व्यवसाय ग्राहकहरूसम्म पुर्याउनका लागि मद्दत गरिरहेको छ। आर्थिक सफलताको समृद्ध जीवनशैलीका बावजुद पनि मुकेश कुमार शर्मा स्वयं ग्राहकलाई दही भल्ले पस्किने गर्छन्। उनी स्वच्छता, गुणस्तर र ग्राहकको सन्तुष्टिलाई प्राथमिकता राख्छन् र उनको कथा सहरी फुड संस्कृतिको महत्त्वपूर्ण उदाहरण हो र जसले देखाउँछ कि स्ट्रिट फुड व्यवसाय पनि इमान्दारिता, मेहनत र गुणस्तरका साथ सञ्चालन गरियो र लामो समयसम्म दिगो तौरबाट गरियो भने ठुलो सफलता हासिलहरू हुन सक्छन्। उनी बीएमडब्लू जस्तो एउटा शौकिन कारमा, एउटा महँगो कारमा अझै पनि उनी आउने जाने गरे तापनि एउटा साधारण जीवनशैलीमा र उनले आफ्नो व्यवसायलाई अगाडि बढाइरहेको छ। र उनको यो प्रेरणादायी एउटा कथाबाट हामीले सिक्न सक्छौँ। के कुराहरू सिक्न सक्छौँ भने हामीले व्यवसायहरू गर्दाखेरि एउटा सानो, एउटा लामो लङ लास्टिङ एउटा भिजन राखेर हामीले गऱ्यौँ भने हाम्रो व्यवसायहरू र राम्रोसँग दिगोसँग फैलिनेछ र कालान्तरमा एउटा सफलता पनि हासिल हुनेछ भन्ने कुराहरू उहाँबाट हामीले सिक्न सक्नेछौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।